यो अगस्त 9 32औं विश्व आदिवासी दिवस सन्दर्भको यो समारोह कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका नेफिन चितवनका अध्यक्ष सागर कुमालज्यू, हाम्रो समारोहलाई गरिमामय बनाउनको लागि सहभागिता जनाइरहनुहुने प्रमुख अतिथि भरतपुर नगरपालिकाका आदरणीय कार्यवाहक मेयर चित्रसेन अधिकारीज्यू, त्यसै गरी विशिष्ट अतिथि इच्छा कामना गाउँपालिकाका आदरणीय अध्यक्ष दानबहादुर गुरुङज्यू, सुरक्षाको प्रमुख उहाँ लागिसक्नु भएको छ एसपी साहब, त्यसै गरी विभिन्न जातीय सङ्घ संस्थाबाट, महासङ्घमा आबद्ध सम्बन्धन संस्थाहरूको तर्फबाट, अभियन्ताहरूको तर्फबाट यो गरिमामय सभामा सहभागिता जनाइराख्नुहुने अतिथिज्यूहरू, जातीय सांस्कृतिक झाँकी प्रस्तुतिको लागि तयारी र निरन्तर लागिराख्नुभएका झाँकी समूह कलाकारज्यूहरू, सबैमा सर्वप्रथम त म नेपाल आदिवासी जनजाति महासङ्घ नेवा ताम्सालिङ प्रदेश बागमतीको तर्फबाट र म अभियन्ता र आबद्ध संस्था नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म लासो फ्याफुल्ला भन्न चाहन्छु, जोजोलपा भन्न चाहन्छु, सेवा सेवारो भन्न चाहन्छु, नम सेवाल सेवानु भन्न चाहन्छु, राम राम भन्न चाहन्छु, टासी देले भन्न चाहन्छु, नमस्ते भन्छु र झोरले भन्न चाहन्छु। आज विश्व आदिवासी दिवसको हाम्रो प्रगति, उन्नति र अधिकार प्राप्तिको आन्दोलन सफलतामा पुगोस् र हाम्रो पाइलाहरूले हाम्रो लक्ष्य प्राप्त गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी इन्डिजिनियस इन्टरनेसनल डे भन्न चाहन्छु। र सँगसँगै यो ठाउँसम्म आउनको लागि हाम्रो अभियन्ताहरूले सुरुवात गरेको यो अभियानमा कैयौँ योद्धाहरूले आफूले शहादत प्राप्त गर्नुभएको छ। नेपालको समृद्धि र रूपान्तरणको लागि प्रथम पटक अन्याय र अत्याचारको विरुद्धमा फायर खोल्ने लखन थापा मगरदेखि पछिल्लो विभिन्न लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरू र भर्खरै पाकिस्तानको पर्वतारोहणमा शहादत प्राप्त गर्नुहुने पर्वतारोहीहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल आफन्तजनमा समवेदना प्रकट गर्न चाहन्छु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, आदिवासीको सन्तान भनी गौरव गर्ने ठाउँ राख्नु, आदिवासीको सन्तान भनी गौरव गर्ने ठाउँ राख्नु। आज 32औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। यो दिवसलाई Honoring Indigenous Midwives, Safeguarding and Wellbeing नारामा अन्तर्राष्ट्रिय नारा छ। यो नेपालका आदिवासी जनजातिहरूले तयार गरेको नारा हो। संयुक्त राष्ट्रसङ्घको महासभाले घोषणा गरेको विश्व आदिवासी दिवस। संयुक्त राष्ट्रसङ्घको महासङ्घमा बसेका हरेक सरकारहरूले यो दिवस मनाउन बाध्य छन्। के हाम्रो नेपाल सरकारले आजको विश्व आदिवासी दिवस संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिवसमा नेपालको राष्ट्र प्रमुखहरूको, प्रधानमन्त्रीको, राष्ट्रपतिको काहीँ शुभकामना आयो? पाउनु भएको छ? हामी नाच्दैछौँ, गाउँदैछौँ। हाम्रो पार्टीले जित्यो, मेरो सरकार सत्तामा छ, मेरो सांसद र मन्त्री छ भनेर गर्व गर्छौँ। तर हाम्रो दिवसमा हाम्रो सरकार कहाँ छ? हरेक पार्टीले दसैँ र तिहार आयो भने बोलाएर चियापान समारोहमा सहभागी गराउँछ, शुभकामना आदान प्रदान गर्छ। स्थानीय सरकारदेखि सङ्घीय र प्रदेश सरकारले त्यो खर्च गर्छ राज्यको ढुकुटीबाट। तर विश्वभरिको आदिवासीहरूको आन्दोलन अधिकारबाट प्राप्त गरेको यो दिवसमा स्थानीय सरकार, प्रदेश सरकार, हामीले आस्था राखेको राजनीतिक पार्टीहरूले काहीँ शुभकामना पोस्ट गरेको देख्नुभयो? हिँड्दैछ, पाइला मेट्दैछ। हामी नाच्न र गाउनमा, रम्नमा त आतुर छौँ। आज कतिपय जातीय संस्थालाई यहाँ सहभागी गराउन बोलाउनु भएको छ। नाच्ने गाउने पालो मेरो किन ढिलो भयो भनेर रिसाउन हतार छ हाम्रो मान्छेहरू। यो बोल्ने नबोल्न दिए हुन्थ्यो, हामीलाई नाच्न दिए हुन्थ्यो भन्ने हो नि त। नाचिसकेपछि आफ्नो नाच देखाउने हो, अरूको नहेर्ने हो, जाने हो फेरि। यो हाम्रो कमजोरी हो। यो नेपालका विश्वका आदिवासीहरूको अत्यन्तै रोग हो यो। आजको 32औं विश्व आदिवासी दिवसबाट यो रोगको पनि अन्त्य गर्नुपर्छ। त्यसकारण क्यान्सर जस्तो नफैलियोस् भनेर यो क्यान्सरको यो हलमा काम गरेको हो, आयोजना गरेको। आदिवासीमा सरेको जुन खालको चिन्तन मनोवृत्ति छ, त्यो क्यान्सर जस्तो एक पुस्ताबाट अर्को पुस्तामा नफैलियोस्, सकारात्मक र रचनात्मक कुराहरूको सन्देशहरू मात्रै हामीले बाँड्न सकोस्, विकास गर्न सकोस् भन्ने पनि यो हलको सन्देश हो। आज हिँड्दैछ पाइला मेट्दैछ। हामीले आदिवासीहरूको संस्कार, संस्कृति, वेशभूषा, पर्व, रीतिरिवाज, भाषा यो सबैले प्रवर्धन गर्नुपर्छ भनेर हामी लागेका छौँ। म एउटा गुनासो राख्न चाहन्छु, हामी आदिवासी अभियन्ता हौँ। हामी अभियन्ता कसरी हुन्छ? अभियन्ताले के देख्ने, के बुझ्ने, के बुझाउने, के सिकाउने समुदायलाई? आज जेन्जी पुस्ता कति सहभागी छ हाम्रो यो कार्यक्रममा? जेन्जी पुस्ताले दिवस मान्छ, दिवस थाहा छ, आफ्नो छोराछोरीले जोड्नु भएको छ दिवसमा, आफ्नो मूल्य मान्यता र जीवनसँग जोड्नु भएको छ समुदायले। त्यो कमजोरी पनि हामीले नगरौँ। आज यहाँ अतिथिहरूलाई आसन ग्रहण गराउँदै खादाले सम्मान गर्नुभयो, यसलाई खादा भनेर लगाइदिनु भयो। यो आदिवासीको खादा हो? यो खादा होइन, यो गम्छा हो। खादा भनेको पवित्र सामग्री हो। त्यहाँ मन्त्र हुन्छ, ओम मणि पद्मे हुँ लेखेको हुन्छ, अष्टमलङ्गको त्यहाँ चाहिँ चित्रहरू ग्रहण गरेको हुन्छ। हामी लाउँछौँ, यसले पनि स्वागत गर्न मिल्छ, तर यसलाई खादा नभनिदिनु होला, मेरो अनुरोध छ। खादा भनेको त्यो अध्यक्षज्यूले समातिराख्नु भएको छ। त्यसकारण तामाङको नाम दोर्जे मेन्दो नराखेर राधाकृष्ण नाम राखे जस्तो जनजाति आफैले खादा भनेर यो बोक्दै हिँडेपछि हाम्रो वास्तविक खादा कहाँ पुग्छ? उसै त खादालाई हराउन, खादालाई माइनस गर्न, खादालाई सिध्याउन खोजिरहेछ राज्यले। अब हामी आफैले हाम्रो कार्यक्रममा खादा भनेर अर्को चिज बोकिदिएपछि हुन्छ त? त्यसकारण हामी आफैले आफैलाई पनि चिन्नुपर्छ, आफैले आफैलाई पनि थाहा पाउनुपर्छ। मेरो यो पहिलो सुझाव तपाईँहरूलाई राख्न चाहन्छु। यो विश्व आदिवासी दिवसको यो अङ्ग्रेजीमा लेखिएको नाराले के भन्छ? आदिवासी आमाहरूको संरक्षण गर भन्छ। आदिवासी आमाहरूको सम्मान अनि जीवन र स्वास्थ्यको संरक्षण भनेको छ। जब आमाहरू क्लियर हुन्न, आमाहरूको सम्मान गर्न सक्दैन भने तपाईँले जातीय समुदायको पहिचान बचाउन सक्नुहुन्न। यो मातृभाषासँग सम्बन्धित छ। आदिवासी हुनको लागि, जनजाति हुनको लागि, कुनै पनि समुदायको पहिचानलाई जीवन्त बनाउनको लागि पहिलो कुरो आमाले बोलेको भाषा हाम्रो दर सन्तानमा सिकाउनुपर्छ। आज हाम्रो सन्तानले आफ्नो भाषातिर अगाडि बढ्दैछ कि कता जाँदैछ? महान दार्शनिक महात्मा गान्धीले भन्नुभएको छ, अङ्ग्रेजी भाषा भनेको पाउडरको दुध हो, मातृभाषा भनेको आमाको दुध हो। हामीले त्यो सन्देश कहिले हाम्रो छोराछोरीलाई सुनायौँ? कहिले हामीले बुझायौँ? दिवस मनाउँदैछ 32औँ वर्षसम्म आउँदाखेरि युएनले, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको सन् 1994 आदिवासी वर्ष, 1993 आदिवासी वर्ष, अगस्त 9लाई विश्व आदिवासी दिवस र 94बाट मनाउन सुरु गर्यो, अहिले 2026मा आयो। यो 2032, 2026सम्म आउँदाखेरि यो बिचको दशकलाई, 10 वर्षको दशकलाई संयुक्त राष्ट्रसङ्घले आदिवासी दशकको रूपमा मनाउनलाई निर्देशन गर्यो। त्यो आदिवासी दशकभरि नेपालको सरकार गुमनाम चुपचाप बस्यो, आदिवासी दशकमा केही पनि काम गर्न सकेन। अहिले 2022देखि अहिले 26 चलिरहेको छ। संयुक्त राष्ट्रसङ्घले यो आदिवासी दशकलाई, यो 2022देखि 2032लाई आदिवासी मातृभाषा दशक भनेको छ। हरेक आदिवासीले, हरेक संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले मातृभाषाको क्षेत्रमा काम गर्नुपर्ने दशकको रूपमा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ। यो दशकमा नेपाल सरकारले कुन मातृभाषामा कुन योगदान गर्यो, के नीति बनायो भनेर हाम्रो आदिवासी अभियन्ताहरूले, जनजाति महासङ्घका अभियन्ताहरूले, जातीय सङ्घ संस्थाले सरकारसँग पैरवी गर्नुपर्ने, सङ्घ संस्थासँग खोज्नुपर्ने दशकको रूपमा यो दिवसलाई लिएको छ संयुक्त राष्ट्रसङ्घले। तर हाम्रो नारा एकातिर छ, हिँड्दैछ पाइला मेट्दैछ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, कान्छीमा ट्याङट्याङ भने जस्तो। त्यो कान्छीमा ट्याङट्याङले पनि हामी आफ्नो ठाउँमा पुग्दैन। आज दिवस थाहा छैन हाम्रो दर सन्तान, हाम्रो छोराछोरीलाई। पुर्खाको इतिहास खोज्नु पर्यो भने दोङ्ग्रा थाहा छैन। सिन्धुलीगढीको लडाइँबाट नेपालको सार्वभौम सत्ता जोगाउनले ब्रिटिससँग पहिलोचोटि लड्ने मान्छे वंशु गुरुङ। आज वंशु गुरुङको जन्मदिन कहिले हो भन्यो भने आदिवासीहरूलाई थाहा छ, गुरुङलाई थाहा छ? नेपालको सार्वभौम सत्ताको निरङ्कुशताको विरुद्ध पहिलोचोटि आन्दोलनको विद्रोहको आवाज उकाल्ने लखन थापाको जन्मदिन कहिले हो भने हाम्रो मान्छेलाई थाहा छ? थाहा छैन। हाम्रो छोराछोरीलाई भ्यालेन्टाइन डे थाहा छ। आफ्नो मान्छेलाई फुल दिएर I love you भन्न छिटो हतार हुन्छ। हाम्रो अभियन्ताहरू, कम्युनिस्ट पार्टीको नेतृत्व गरेको निर्मल लामाहरू, नेपाली काङ्ग्रेसको नेतृत्व गरेको भीमबहादुर तामाङहरूको कसैले जन्मदिवस मनाउँछ? बीपी कोइरालाको नाममा राष्ट्रिय राजमार्ग बन्छ, मदन भण्डारीको नाममा राष्ट्रिय राजमार्ग बन्छ, बीपी कोइरालाको नाममा बीपी मेमोरियल क्यान्सर हस्पिटल बन्छ। नेपाली काङ्ग्रेसका म योद्धाहरूलाई सोध्छु, भीमबहादुर तामाङ मार्ग चाहिँ कहिल्यै बन्दैन, बनाउनु पर्दैन? कम्युनिस्टमा लाग्नेहरूले निर्मल लामा राजमार्ग चाहिँ कहिल्यै बनाउनु पर्दैन? उसको नाममा कुनै राष्ट्रिय सङ्ग्रहालय नामाकरण गर्न सकिँदैन? पासाङ लामु शेर्पाको नाममा बनाउन सक्दैन? किन यस्तो हुन्छ? राज्य एकात्मक व्यवस्था अझै पनि धङधङ्गी छ।
आदिवासीको बहस त्यहाँनिर केन्द्रित गर्नुपर्छ। हाम्रो मुद्दा के हो, विषय के हो त्यो थाहा छैन। अनि दिवस मनायो, 32 भयो, अब 33औं हुन्छ, पुग्ने कहाँ हो, गन्तव्य कहाँ हो? आज प्रमुख अतिथि यहाँ चित्रसेन अधिकारीज्यूलाई जग्गेमा सिँगारीको बेहुला जस्तो आदिवासीहरूको फेटा बाँधेर त्यहाँ चाहिँ हामीले प्रमुख अतिथि बनाएका छौँ। उहाँलाई त्यत्तिकै बनाएको छ। उहाँ हाम्रो सरकार हो। नेपालको संविधानले स्थानीय सरकार सबभन्दा समुदायको नजिकको सरकार भनेर भन्छ। स्थानीय सरकारले काम गर्नको लागि नेपालको संविधानले 32वटा अधिकार दिएको छ। त्यो 32वटा के अरे 22वटा अधिकार दिएको छ। त्यो 22वटा अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11को उपदफा 2मा, 2को फमा मातृभाषाहरूको विकास, मातृभाषा शिक्षा कार्यक्रम, संस्कार र संस्कृति प्रवर्धनको लागि स्थानीय सरकारले आफ्नो नीति र कार्यक्रम बनाएर बजेटमा व्यवस्था गर्नुपर्छ भनेको छ। 74 सालदेखि 84मा आउँदा, यो अन्तिम कार्यकालमा आउँदा 9 वर्ष व्यतीत गर्यो स्थानीय सरकारले। त्यो नेपालको बलिदानबाट प्राप्त गरेको संविधानले भनेको, स्थानीय सरकार सञ्चालन ऐनले भनेको अनुसार भरतपुर महा